संयुक्त राष्ट्रसंघको एक नयाँ प्रतिवेदनले लेबनानमा मानवीय संकट तीव्र रूपमा बढिरहेको देखाएको छ। युद्ध, विस्थापन र आर्थिक दबावका कारण देशमा खाद्यान्न अभाव गम्भीर बन्दै गएको रिपोर्टमा उल्लेख छ। प्रतिवेदन अनुसार सन् 2026को अप्रिलदेखि अगस्तसम्म करिब 12,40,000 भन्दा बढी मानिसहरू गम्भीर खाद्य असुरक्षाको अवस्थामा पुग्ने अनुमान गरिएको छ। यसले सर्वेक्षण गरिएका प्रत्येक चार मध्ये एकजना नागरिक प्रत्यक्ष रूपमा प्रभावित हुने संकेत गर्दछ। मार्चमा युद्ध सुरु हुनु अघि नै लेबनानमा करिब 8,74,000 मानिसहरू भोकमरीको जोखिममा थिए, जुन जनसङ्ख्याको करिब 17% हो। तर पछिल्लो प्रतिवेदनले अवस्था अझै बिग्रिएको र प्रभावित जनसङ्ख्या तीव्र गतिमा बढिरहेको देखाएको छ। संयुक्त राष्ट्रसङ्घले तत्काल मानवीय सहायता विस्तार नगरे स्थिति अझ भयावह हुन सक्ने चेतावनी दिएको छ।